हुन्छ, भन्नुहोस्।
डेट पर्दैन, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
दिन ठ्याक्कै त थाहा, म चाहिँ यहीँ थिएँ होइन।
होइन
अब सुरुमा अलिकति टाढा 5 नम्बर वडाको तापे भन्ने ठाउँमा लडाइँ भएको सुनियो, आवाजहरू पड्कियो, बन्दुकको आवाज सुनियो। त्यसपछि हेलिकप्टरहरू आएर ठाउँ ठाउँमा चाहिँ गोली हान्ने, त्यसपछि मतलब बमहरू पनि खसाल्ने काम भयो गएर दिनभरि लगभग 11-12वटा जति चाहिँ त्यो 81 खस्यो यो आसपासमा।
कति टाढो पर्छ यहाँबाट त्यो ठाउँ?
त्यति टाढा त होइन, अब यही डाँडो नै हो, त्यो दुम्ला भन्ने गाउँ पर्छ।
त्यो गाउँलाई के भन्छ त्यो ठाउँ?
हजुर,
कति मारिएको थाहा भयो तपाईँलाई?
मरेको ठ्याक्कै त थाहा छैन मलाई।
पछि थाहा भयो होला नि पछि।
4 जना भन्ने सुन्नुमा आएको छ कुराहरू
माओवादीहरू
विद्रोहीतिर। हजुर,
यहाँ लोकल यहाँ केही भयो?
यहाँ चाहिँ केही पनि भएन।
अब सबै हवाई फायरिङ हो कि उनीहरू पनि ओर्ले सेनाहरू?
होइन, स्थल सेना थियो त्यहाँ, उसँग भिडन्त सुरु भयो। त्यसपछि हवाई सेना आएर चाहिँ मतलब हेलिकप्टरहरूले हान्ने गरेको पछि।
सेना गएर आक्रमण गर्यो, त्यसपछि उनीहरू आए।
हजुर, यो गाउँभन्दा यो जङ्गलमा हो खास गरी भिडन्त भएको त, तर पनि
ए
त्यो सबै एरिया नै पर्थ्यो त्यो बेला भन्नुहोस् न। अब यो पुरै घुमाइराखेको थियो हेलिकप्टरले,
त्यो गाउँमा कोही लोकल मान्छेहरूलाई सिभिलहरूलाई त केही भएन?
केही भएन सर, केही भएन।
ए उसले त्यो जङ्गलमै खसाल्यो होइन?
हजुर हजुर,
यसले थुर्पाको लेक काटे।
हजुर, त्यो लेकतिर गए, त्यस सेना चाहिँ त्यहीँ बस्यो उतै।
ए अनि सेनाहरू के गरे? ए
अर्को दिन आएर यो डाँडामा बस्यो, त्यो घरमा म माथि ठुलो अर्को घर देखिन्छ नि, त्यो डाँडामा पुरै बस्यो आएर सेना।
हजुर।
दोस्रो दिन अघिल्लो दिनमा चाहिँ हेलिकप्टर जुन हान्यो, दोस्रो दिन आएर त्यहाँ बस्यो। त्यसपछि त्यो पनि जङ्गल जङ्गल त्यसरी नै उता पल्लोपट्टि गयो फर्क्यो।